न्युज पेदोङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
दर्शकवृन्द नमस्कार। आज दिनको पेदोङमा फुटबल टुर्नामेन्ट सुरु भएको छ, पिवाइएसएले गरेको भनेर जानकारी हामीले पाएका छौँ। हाम्रो बिचमा पिवाइएसएको प्रेसिडेन्ट हुनुहुन्छ। नमस्कार सर तपाईँलाई।
नमस्कार।
विशेष गरी आज दिनको यो खेला सुरु भएको छ, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न है।
हजुर, र विशेष सम्पूर्ण न्युज पेदोङ हेरेर बस्नुहुने महानुभावहरूलाई सर्वप्रथम त सबैलाई नमस्कार भन्दै है, म स्वयं चुम्बे भोटिया पिवाइएसएसएका प्रेसिडेन्ट, अनि यहाँ हुनुहुन्छ हाम्रो भाइ डुकछिरिङ लेप्चा भाइस प्रेसिडेन्ट, अनि नवाङ भोटिया एक्जिक्युटिभ मेम्बर है। र आज 8 तारिक र आज 8 तारिकदेखिको इन्टर स्कुल गर्ल्स अनि बोइजको टुर्नामेन्ट सुरु भयो है। अनि अहिले भर्खरै मात्र पहिलो गर्ल्स टुर्नामेन्टमा सोरेङ सिनियर सेकेन्डरी स्कुल बनाम हाम्रो रकभेल एकाडेमी कालिम्पोङको माझमा भिडन्त भएको थियो। र यसमा चाहिँ हाम्रो सोरेङ सिनियर सेकेन्डरी स्कुल विजय बन्नमा सफल भयो र उहाँहरू सेकेन्ड राउन्ड सेमी फाइनलमा पुग्नु भएको छ है। त्यसरी नै बोइजको क्याटेगोरीमा चाहिँ पहिलो म्याच सेन्ट रोबर्ट दार्जिलिङ बनाम हाम्रो अर्को टिम त कुन चाहिँ थियो, सेन्ट रोबर्ट दार्जिलिङ बनाम हाम्रै कालिम्पोङका कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूमाझ भिडन्त भएको थियो र दुवै टिमले उत्कृष्ट खेल देखाउनु भएको थियो, तर दुवै टिम गोल गर्नमा सक्षम हुनुभएको थिएन र फलस्वरूप पेनल्टीमा कुमुदिनीले जित हासिल गरी दोस्रो राउन्डमा प्रवेश गरेका छन्। र अन्तिम म्याच तपाईँहरूले यहाँ देखिरहनु भएको छ है, रकभेल एकाडेमी कालिम्पोङ बनाम डिक्लिङ डन बस्को स्कुल मालबासे है। र फेरि पनि म भन्न चाहन्छु, रकभेल एकाडेमी कालिम्पोङ बनाम डन बस्को स्कुल मालबासे सिक्किम माझ भिडन्त भइरहेको छ र हाफ टाइम हुन लागिरहेको छ। अहिलेसम्ममा दुवै पक्षले गोल गर्न सक्षम भएका छैनन् र यो म्याच पनि धेरै रोमाञ्चक भइरहेछ। र सम्पूर्ण म एज अ पिएसए प्रेसिडेन्ट र पिवाइएसएसएको परिवारको तर्फबाट सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आजदेखिको सानोतिनो हाम्रो यो पेदोङको फुटबल पर्व नै हो सुरु भएर गएको छ। र जति पनि फुटबल प्रेमी महानुभावहरूलाई तपाईँको यस च्यानलद्वारा म यही अनुरोध गर्न चाहन्छु कि आजदेखि फुटबल सुरु भएको छ, तपाईँहरूले कृपया गरेर आफ्नो समय निकालेर यो फुटबलको मनोरञ्जन लिन यहाँ आउन सक्नुहुनेछ। धन्यवाद।
कतिवटा टिमले भाग लिएको छ त्यो पनि भनिदिनुहोस् न है।
र बोइज क्याटेगोरीमा तपाईँको 14वटा 15वटा टिमले पार्टिसिपेट गरिरहेको छ र विशेष हाम्रो लोकल्ली यहाँ पेदोङबाट सन्त जर्ज भइगयो, अनि कालिम्पोङबाट तपाईँको कुमुदिनी होम्स अनि रकभेल एकाडेमी, अनि डुवर्सको तर्फबाट हामीले जुद्धवीर हायर सेकेन्डरी स्कुल गोरुबथानलाई ल्याउन सफल भएका छौँ। र त्यसरी नै दार्जिलिङबाट सेन्ट रोबर्ट्सले पार्टिसिपेट गर्नुभएको छ, आरकेएसपी दार्जिलिङ अनि नर्थ पोइन्ट है, तिनवटा टिमले पार्टिसिपेट गरिरहेको छ भने खरसाङबाट सेन्ट अल्फोन्सस स्कुलले पनि उहाँहरूले पनि पार्टिसिपेसन योपालि गरिरहनु भएको छ। र सिक्किमबाट पनि धेरै धेरै राम्रो टिमहरू आइरहेको छ, जस्तै अब सेन्ट्रल पाण्डम भयो अनि मालबासी अब तपाईँहरूले देखिरहनु भएको छ यहाँ आज खेलिरहेको छ है। अन्त सेन्ट जेभियर्स स्कुल पाक्योङ पनि आइरहेको छ, अनि मालबासी, सेन्ट जेभियर्स स्कुल, सेन्ट्रल पाण्डम अनि न्यू लाइट एकाडेमी नाम्ची। अब यो टिम चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले पहिल्यैदेखि देखिरहनु भएको एकदमै राम्रो राम्रो खेलाडी हुन्छ न्यू लाइट एकाडेमी नाम्चीको चाहिँ। त योपालि पनि त्यो टिमलाई ल्याउन हामी सक्षम बनेको छौँ। र ओभरअल सबै यो टिमहरूले पार्टिसिपेसनको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ एकदमै रोचक म्याच हुने अब यो सम्भावना देखेको छ हामीले। र तपाईँहरू कृपया गरी यस टुर्नामेन्टमा अब इन्जोय गर्नुको लागि ग्राउन्डमा आइदिनुहोस् भन्ने म नम्र निवेदन गर्न चाहन्छु। र साथसाथमा गर्ल्स क्याटेगोरीमा आठवटा टिमले पार्टिसिपेसन गरिरहेको छ। कालिम्पोङबाट तिनवटा टिम छ, गर्ल्स हायर सेकेन्डरी स्कुल, फिलोमिना अनि रकभेल। त्यसरी नै सिक्किमबाट सोरेङ आज खेलेर उहाँहरूले जित हासिल गरेर जानुभएको छ। र डिक्लिङको पनि एउटा टिम ल्याउन हामी योपालि सक्षम बनेका छौँ। र अर्को एउटा सिक्किमको रोराथाङको टिम आइरहेको छ है। र धेरै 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 राम्रो फुटबल म्याच सुरु भएर गएको छ आजदेखि। र सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म यही अनुरोध गर्न चाहन्छु, कृपया गरेर तपाईँहरूले आफ्नो समय निकालेर यस फुटबलको मजा लिन यहाँ आइदिनुहोस् भनी नम्र निवेदन गर्न चाहन्छु।
फाइनल चाहिँ कहिले परेको छ?
र आजदेखि सुरु भएको छ र फिक्चरमा चाहिँ हामीले बाई मिस्टेक 20 तारिक चाहिँ भएको थियो र कतिपय त्रुटिहरू हुन गयो त्यसमा। र फाइनल चाहिँ हामी 21st सेप्टेम्बरमा स्याटरडेको दिन पर्नेछ है। अनि त्यस दिन चाहिँ हामी फाइनल खेला गर्नेछौँ।
Adan Institute of Nursing Science लेकर आया है जीएनएम और बीएससी स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते यहाँ अप्लाई, जहां आपको मिलेगा 100% प्लेसमेन्ट के साथ जीएनएम कोर्स 3 साल में और बीएससी कोर्स 4 साल में। तो बिना किसी देर आज ही रजिस्ट्रेशन करें। West Bengal Nursing Council and West Bengal University of Health Science and Indian Nursing Council Delhi द्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari Milan Mode, post office Champasari, Pradhan Nagar, Siliguri. Contact 8016235569 पर। Adan Institute of Nursing Science.